आदरणीय सम्पूर्णमा ख्रीष्टीय अभिवादन, मसीह शालोम। विश्वासको बलियो घरको दैनिक विधिमा स्वागत जनाउँछु। आज भने हामी हितोपदेश 11 अध्यायबाट अध्ययन गर्नेछौँ। म पढ्न चाहन्छु 11 अध्यायको 1 पद, जहाँ श्री लेखिएको छ, छलको तराजुलाई परमप्रभु घृणा गर्नुहुन्छ, तर ठिक तौलदेखि उहाँ प्रसन्न हुनुहुन्छ। मैले तपाईँसँग कुरा गरिरहेको थिएँ, हितोपदेश चाहिँ एउटा नैतिक जीवनको आधार एउटा यो पुस्तक हो, जहाँबाट हामीले एउटा इमान्दारितालाई कसरी बचाउनुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि एउटा अइमान्दारी, दुष्ट चालमा हिँड्ने मान्छे, अधर्मी जीवन जिउने मान्छे र इमान्दारी धार्मिक जीवन जिउने मान्छेको जीवनको फरकपनालाई हितोपदेशले स्पष्ट पारेको छ। यहाँ हामी देख्छौँ एक पदमा कसैबाट चाहिँ अनुचित प्रकारले लाभ उठाउनको निम्ति छलको तराजु कसैले पनि प्रयोग गर्यो भने परमेश्वरले त्यसलाई चाहिँ निन्दा गर्नुहुन्छ भन्ने कुरा पनि यहाँ स्पष्टसँगले बताएका हामी पाउँछौँ। आज मानिसहरूले अइमान्दारीपनले, अगाडि पनि मैले चर्चा गरेँ, अइमान्दारीपनले धेरै धन सम्पत्ति कमाउने प्रयास गरिराखेको छ। अब यो छलको तराजु भनेको चाहिँ यो व्यापारीहरूको लागि मात्रै होइन, तर अन्य जो पनि जसले आफ्नो अनुचित फाइदाको लागि चाहिँ पाउनु पर्ने भन्दा, माग्नु पर्ने भन्दा, दाबी गर्नुपर्ने भन्दा ज्यादा दाबी गर्नु, त्यो कुराहरू पनि यो भित्र समावेश हुन्छ। अनि अब यहाँनिर 3 पदले के भनेको छ भने, इमान्दारी नै सोझाहरूको पथ प्रदर्शक हो, तर विश्वासघातीहरू आफ्नै कपटले नष्ट हुन्छन्। इमान्दारीपन कति महत्त्वपूर्ण कुरा छ। इमान्दारी चाहिँ सोझाहरूको निम्ति चाहिँ पथ प्रदर्शक हो। उनीहरू चाहिँ बाटो देखाउनेहरू हो, उनीहरूले चाहिँ मार्ग देखाउनेहरू हो। अनि अझै 4 पदले हामीलाई के बताउँछ भने, क्रोधको दिनमा धन सम्पत्ति केही मोलको हुँदैन, तर धार्मिकताले मृत्युबाट छुटाउँछ। भनेपछि मैले योभन्दा अगाडि पनि अलिक चर्चा गरेको छु, धन सम्पत्ति चाहिँदैन भनेर बाइबलले भनेको छैन। अनि धन सम्पत्ति चाहिँ खराबीको जरा भनेर पनि भनेको छैन, तर त्यसको लोभ चाहिँ खराबीको जरा हो। अनि लोभको कारणले चाहिँ मान्छेले अइमान्दारीपन प्रकट गर्छ, छलको तराजु चलाउँछ। अनि तर बाइबलले के भन्छ भने, त्यस प्रकारले अइमान्दारीसँगले जति नै धन सम्पत्ति कमायो भने पनि त्यो धन सम्पत्तिले चाहिँ क्रोधको दिनमा त्यो चाहिँ कुनै मूल्यको हुँदैन। योभन्दा अगाडि हामीले हेऱ्यौँ, मृत्युबाट धन सम्पत्तिले बचाउन सक्दैन भनेर। तर यो सुरक्षित राख्ने र बचाउने कुरा चाहिँ धार्मिकताले हो। अनि त्यो धार्मिकता चाहिँ ख्रीष्ट यीशुबाट प्राप्त गरिन्छ। आज धेरैचोटि हामी ख्रीष्ट यीशुलाई पाएका छौँ, तर हाम्रो धार्मिकता अझ पनि ठिक छैन। ख्रीष्ट यीशुलाई पाएका छौँ, तर हाम्रो इमान्दारीपन अझ पनि ठिक छैन। त्यसले गर्दाखेरि अइमान्दारितामा छलको तराजु प्रयोग गरेर हामीले कमाएको धन सम्पत्तिको कुनै मूल्य हुँदैन। हामीलाई प्रभुले अनुग्रह गरून् अनि हामी त्योबाट बाँच्नलाई प्रभुले सहायता गरून्। जीवित परमेश्वर, हामी इमान्दारी रहन अनि तपाईँको भय मान्न हामीलाई अनुग्रह र सहायता गर्नुहोस् अनि इमान्दारीसँगले प्रभु तपाईँको महिमा गर्न सकौँ। यीशु प्रभुको नाउँमा आमेन।